नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्तारूढ कंग्रेस र एमालेको कलहले सरकारको गति सुस्त, कार्ययोजना दिनुको साटो पद जाने त्रासमा मन्त्री, संसद बन्धक बनाउँदा पनि विपक्षीसँग भएन संवाद।
च्यासलको सहमति विरुद्ध केन्द्रीय कमिटिमा एमाले अध्यक्ष ओलीको टिप्पणी, विद्यागुटको प्रवक्ता बन्नेमाथि कारबाहीको चेतावनी, चाक्सीबारीमा कंग्रेसका 7 नेताको अर्थपूर्ण भेट।
सच्याउनुको साटो कुलिङ पिरियडको व्यवस्था नै हटाउने एमालेको कसरत, राष्ट्रिय सभामा 5 सांसदको संशोधन, भूमि विधेयक सच्याउन कंग्रेसको तीव्र दबाव।
बंगलादेशमा वायुसेनाको विमान विद्यालय परिसरमा खसेर दुर्घटना हुँदा 19 जनाको मृत्यु, 164 जना घाइते। मंगलबार राष्ट्रिय शोकको घोषणा।
र साफ अन्डर-20 महिला च्याम्पियनसिपको निर्णायक खेलमा नेपाल र बंगलादेश बीचको खेल जारी, नेपाललाई जित्नै पर्ने दबाव, बंगलादेशलाई बराबरी गरे मात्रै पुग्ने।
अब समाचार विस्तारमा। सत्तारूढ पार्टीहरूको आन्तरिक विवाद उत्कर्षमा पुग्दा सरकार सुस्त बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा पार्टीको विवाद मिलाउन केन्द्रित हुँदा सरकारले गर्नुपर्ने काममा सुस्तता र फेरिने हल्लाले मन्त्रीहरू पनि सुस्त देखिएका छन्। एक रिपोर्ट।
प्रमुख दलहरू आन्तरिक किचलोमा फस्दा सरकारको गति सुस्त बनेको छ। मन्त्री परिषदका बैठकमा समेत आन्तरिक कलहकै ब्रिफिङ गर्नुपर्ने अवस्था आउँदा एमालेमा विद्या भण्डारी र कंग्रेसमा डाक्टर शेखर कोइरालाले माओवादीको बुई चढेर सरकार ढाल्ने ओपन च्यालेन्ज दिएपछि ओली र देउबा रक्षात्मक बनेका छन्। अहिले सबैजसो मन्त्रालयले आफ्नो एक वर्षे उपलब्धि सार्वजनिक गरिरहेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै सम्बोधन समेत गरेका छैनन्। एक वर्षमा अपेक्षित काम हुन नसकेका बेला प्रधानमन्त्रीले आगामी वर्षको रोडम्याप देखाउन सक्नुपर्ने हो, तर आफ्नो प्रधानमन्त्री र पार्टी अध्यक्ष पद नै सङ्कटमा देखेपछि विद्यालय रोकेर सङ्कट मोचनको सञ्जीवनी खोजिरहेका छन्। त्यही बुटी खोज्ने तालमा सरकारको नेतृत्व गरेको एमालेको सचिवालय र पोलिट ब्युरो बैठकमा एक वर्षे कार्यकालको समीक्षा र आगामी कार्यदिशाबारे छलफल नै भएन। मन्त्रीहरूमा समेत यो जाँगर देखिएको छैन। आगामी एक वर्षको कार्ययोजना देखाउन सक्नुपर्नेमा एक वर्ष पुगेसँगै मन्त्री पद नै गुम्ने त्रासमा उनीहरू छन्।
सामान्यतया एक वर्षभित्र उहाँले चाहिँ के अरे मन्त्रीहरू के अरे शपथ खुवाउने बेलामा पनि के भन्नुभएको थियो भने, सर तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुनायो होला कुरा सुनाएर, तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई, अब त्यसपछि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ, रोकिन नि सक्छ भन्नुभएको थियो।
अनि मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन।
तर काङ्ग्रेस एमालेको आन्तरिक किचलो बढ्दै गएपछि मन्त्री फेर्ने काम समेत प्रभावित बनेको छ, जसका कारण कमजोर कार्य सम्पादन भएका मन्त्रीले समेत हट्नुपर्ने मनोदशाबाट काम गर्दा कर्मचारीले पनि मन्त्रीका निर्देशन अटेर गर्न थालेका छन्। मन्त्रीका यी गतिले दुई तिहाईको सरकार लत्रक्कै गलेको छ। पछिल्लो 2 दिनमा मात्र प्रधानमन्त्री ओलीले 3 पटक सरकार तलमाथि नहुने कुरामा आश्वस्त पार्दै हिँडेका छन्। ओलीले आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटमा सरकार ढाल्न शेखरसँग कुरा गरेको हो भन्दै जिज्ञासा राखे। त्यस लगत्तै बसेको मन्त्री परिषद बैठकमा समेत ओलीले शेखरको दाल नगल्ने ब्रिफिङ गरे। सोमबार फेरि पार्टीको केन्द्रीय कमिटी बैठकमा अबको 11 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने भन्दै आश्वस्त पार्न खोजे, जसको प्रतिवाद काङ्ग्रेसले बारम्बार गरिरहेको छ।
मैले विथ ड्यु रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको गर्न चाहेको कुरा भनेको यो एक वर्ष चाहिँ के गर्छौँ त हामी? एक वर्ष के गर्ने हो? एक वर्ष नेपालले के पाउने हो?
यो एक वर्ष 2 वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्ष को अवधि छ, यसको एक एक दिनको प्रयोग हामीले गर्नुपर्छ।
ओलीले शेखरको कदमले तत्काल केही नहुने बताए पनि ओली झनै सङ्कटमा पर्ने भनी देखिएको छ, किनकि काङ्ग्रेसको इतर पक्षले अहिले पनि आफ्नो पक्षमा सांसद जुटाएर संसदीय दलको नेता फेर्ने र ओली देउबालाई साइजमा ल्याउने प्रयत्न गरिरहेका छन्। यही बीचमा सोमबार उप प्रधानमन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा देउबा निकटका सात भाइको भेला भयो। सरकार तलमाथि नहुने सन्देश दिन देउबाकै योजनामा यो भेट भएको बुझिएको छ। सोमबारै काङ्ग्रेसका महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक सहितका सांसदले भूमि विधेयकबारे मन्त्री बलराम अधिकारीसँग छलफल गरे। काङ्ग्रेस भूमि विधेयकको विपक्षमा उभिँदा सरकार सकसमा परेको छ। यता शेखर पक्षले काङ्ग्रेसको आन्तरिक समीकरणमा 60% हिस्सा आफूहरूको पक्षमा रहेको र आफ्ना मन्त्री फिर्ता बोलाउने सम्मका चेतावनी दिइरहेको छ।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति 1-2 दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले।
पछिल्ला दिनमा सरकारको गति सुस्त देखाउने केही प्रसङ्ग। संसद बन्धक, विपक्षीसँग संवाद गर्ने भनियो तर भएन। एक वर्षको समीक्षा र आगामी कार्ययोजना आएन। प्रधानमन्त्रीको सरकारमा भन्दा बढी पार्टीमा ध्यान। शिक्षा विधेयक राजनैतिक दाउपेचले अनिश्चित, शिक्षकका मागप्रति बेखबर। कुलिङ पिरियडको प्रावधान नै हटाउन एमालेको सक्रियता। मन्त्री फेर्ने हल्लाले सुस्तायो कर्मचारी तन्त्र। प्रश्न उठेका मन्त्रीलाई उल्टै ओत। समर्थन खस्कँदै जाँदा भएन सम्बन्धित दलहरूसँग संवाद। सत्तारूढ नेताकै असन्तुष्टि बुझ्ने कामै भएन र सुशासन आयोग सुस्त।
लार्जर इन्ट्रेस्टमा चाहिँ पोलिटिक्सलाई नलैजाने, तपाईँको लार्जर ठुलो व्यापक चाहिँ हुन्छ नि उसमा नलैजाने, खालि पावर पोलिटिक्सका लागि मात्रै। र यहाँ के भइदियो भनेपछि पावर एक्ज्याक्ट लार्जर सोच राख्नु पऱ्यो नि, नेसनको हित कसरी गर्ने, संविधानलाई कसरी प्रभावकारी रूपमा चाहिँ के छ भनेदेखि यसलाई संस्थागत गर्ने, पोलिटिकल सिस्टमलाई कसरी अगाडि लैजाने, मुलुकको चाहिँ के छ नि गरिमालाई कसरी बचाउने।
सत्ता अर्थात् सरकार।
त्यो भएन कि खालि पावर पोलिटिक्स र पावरमा जाने र पावरमा गएका मान्छेले के गरेका छन् तपाईँ हामीले देखेको कुरा हो।
सात बुँदे सहमति अनुसार सरकार नचलेको पुष्टि भइसकेको छ। यस्तो अवस्थामा यो एक वर्ष सत्ता हस्तान्तरणको विश्वास दिलाउनमा बिताएको सरकार दोस्रो वर्ष प्रवेशमा पार्टीका आन्तरिक विवादको तनावमा भुल्दा सरकारका गतिविधि सुस्त बनेका हुन्। प्रमुख सत्ता साझेदार दलका नेताहरू आफ्नो अस्तित्व रक्षामा लागेका छन्। अबको केही दिनमा प्रधानमन्त्रीको भारत भ्रमणको तयारी, त्यसपछि उपनिर्वाचनको तयारीमा दलहरू लाग्नेछन्। फलत नागरिकका समस्या, विकासका एजेन्डा र सुशासनका बाचा ओझेलमा परेका छन्। दोस्रो वर्षमा समेत सरकार नागरिकलाई विश्वास दिलाउने सवालमा असफल हुने देखिन्छ। जबसम्म सत्तारूढ दलहरूले आफ्नो आन्तरिक किचलोलाई व्यवस्थापन गरी सम्पूर्ण ध्यान सरकार सञ्चालनमा लगाउँदैनन्, तबसम्म सुविधाजनक बहुमतको भनिएको यो सरकार नाममा शक्तिशाली तर काममा दिशाहीन र कमजोर साबित भइरहने निश्चित छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
सत्तारूढ दल नेकपा एमालेको पार्टी सदस्यता नवीकरण 1,39,000ले वृद्धि भएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटी बैठकमा यसबारे जानकारी गराइएको हो। बैठकका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले विगतको पार्टी सदस्यताको अवस्थालाई हेर्दा 1,39,000 पार्टी सदस्यता वृद्धि भएको बताउनुभयो। पार्टी सदस्य संख्या 28% वृद्धि भएको उहाँको दावी छ।
हिजो चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री र पूर्व राष्ट्रपति बीचको भेटघाटको प्रसङ्गलाई पनि म यहाँ कुनै पनि तोडमोड नगरिकन लेखियोस् भन्ने म यहाँ आग्रह गर्छु है। र पूर्व राष्ट्रपतिज्यूको आग्रहमा नै पार्टी अफिसमा दशौं वर्ष म जान सकिरहेको छैन, हेरेको छैन मैले भन्दा पार्टी अफिसमै गरौँ भन्ने सल्लाह बमोजिम हिजो पार्टी अफिसमा उहाँहरूको बिचमा भेटघाट भयो। भेटका क्रममा सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। अहिले नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ, नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सल्वाई।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीसँग आइतबार भएको भेटबारे केन्द्रीय कमिटिलाई जानकारी गराउनु भएको छ। च्यासलमा जारी केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले भेटबारे नेताहरूलाई जानकारी गराउनु भएको हो। अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीसँग सबै कुरा खुला रूपमा राखेको र सरकारले गरेका काम, एमालेमाथि भइरहेको प्रहार, विधान अधिवेशनको बारेमा आफूले कुरा गरेको बताउनुभयो। राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषयमा आफ्नो तर्फबाट भइरहेका अभ्यासबारे स्पष्ट दृष्टिकोण राखेको पनि जानकारी गराउनुभयो। नेपाली कंग्रेसका पूर्व पदाधिकारीहरूको बैठक चाक्सीबारीमा बसेको छ। आज दिउँसो उपप्रधान एवं सहरी विकास मन्त्री समेत रहनुभएका कंग्रेस नेता प्रकाशमान सिंहको निजी निवासमा बसेको बैठकले सरकारका कामहरू जनताको हितमा अझ प्रभावकारी रूपमा अघि बढाउने बारेमा छलफल भएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस सांसद कृष्ण प्रसाद सिटौलाले नेपाली कंग्रेसका पूर्व पदाधिकारी बसेर देशको समसामयिक राजनैतिक परिस्थितिका बारेमा छलफल गरेको बताउनुभयो। सरकारले अझ प्रभावकारी ढंगले जनताको हितमा काम गर्न सक्नुपर्ने कुरा आफूहरूले राखेको बताउनुभयो। यसबारेमा उपप्रधान एवं सहरी विकास मन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष यसबारे ध्यानाकर्षण गराउने र आफूहरूले कंग्रेस सभापति शेरबहादुर देउवासँग भेटेर यसबारे जानकारी गराउने बताउनुभयो। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न जरुरी रहेको बैठकको निष्कर्ष छ। संविधानको कार्यान्वयनको समीक्षा र संशोधन गर्ने कुरा सरकारले अघि नबढाएकोमा चासो व्यक्त पनि गरिएको थियो।
भर्खरै हाम्रो पार्टीले गरेको निर्णय पनि छ है। र हाम्रो मान्यता के रहेको छ भने सरकारले अझ प्रभावकारी ढङ्गले जनताको हितमा काम गर्न सक्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसबाट सरकारमा नेतृत्व गर्नुभएका प्रकाश मानजीलाई, उप प्रधानमन्त्रीलाई हामीले भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुन्छ। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समय।
कंग्रेस नेता सिटौलाले कंग्रेस एमाले गठबन्धन 2084 सम्म जाने दावी पनि गर्नुभयो।
अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुनुको ऊर्जामा देशी विदेशी हावा रहेको विश्लेषण भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने भएका छन्। अर्थात् उनी सत्ता दलभित्रै चेपिएको अवस्थामा भारतले निम्ता दिएपछि यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जहाँ डाक्टर शेखर कोइराला सक्रिय हुनु, भण्डारी चीन सम्बन्ध लगायतका विषयले समेत मुलुकको राजनीतिमा के भइरहेको छ भन्ने आम चासो बढाएको छ। एक रिपोर्ट।
पार्टीभित्र विद्यादेवी भण्डारी र सत्तामा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको पेलानमा परेका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदैछन्। ओलीको भारत भ्रमण आगामी सेप्टेम्बर 16 र 17 मा हुने तय भएको छ। यसको आधिकारिक जानकारी सरकारले नगराए पनि साउन 4 गते आइतबार परराष्ट्र सचिव अमृत बहादुर राईलाई नेपालका लागि भारतीय राजदूत नवीन कुमार श्रीवास्तवले प्रधानमन्त्री ओलीको भारत भ्रमणको निमन्त्रणा दिएको परराष्ट्र स्रोतले बताएको छ। तोकिएको समय अर्थात् आगामी सेप्टेम्बर 16 र 17 तारिकको भ्रमण तालिका अनुसार नै प्रधानमन्त्रीको भारत भ्रमण गराउने गृह कार्यमा राज्यको संयन्त्र लागि परेको छ। यसका अतिरिक्त आगामी नोभेम्बरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा पनि प्रधानमन्त्री ओलीले भ्रमणको क्रममा दिनेछन्। यति मात्र नभएर चुच्चे नक्सा जारी भएपछि हुन नसकेको नेपाल भारत गृह सचिव स्तरीय बैठक मंगलबारदेखि दिल्लीमा सुरु हुँदैछ। लामो समयदेखि भारत भ्रमणको प्रतीक्षामा रहेका ओलीले सत्ता र दलमा अप्ठ्यारो परेकै बेला भारतबाट निम्तो पाएका हुन्। अझ रोचक त के छ भने पूर्व राष्ट्रपति भण्डारी चीनबाट फर्किएपछि सक्रिय भएकी हुन् र उनको भावी बाटो वाम एकतासम्म हुन सक्ने चर्चा छ। फलत उनलाई देशी विदेशी शक्तिले एमाले विरुद्ध चलाएको एमालेकै नेताहरूले बताउँदा ओलीले यो अर्थपूर्ण भ्रमण गर्न लागेका हुन्। यता प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले त ओली विरुद्धको धावालाई एमाले फुटाउने शक्तिहरूको खेलकै रूपमा टिप्पणी गरेका छन्।
अहिले पोलिटब्युरोले निकालेको निष्कर्षको आधारमा पनि पार्टी एक ढिक्का छ र एक भएर जानेछ र पार्टी विभाजन गर्ने, तोडफोड गर्ने, विभाजन गरी तत्त्वहरूबाट पार्टीलाई जोगाउनका निम्ति सिङ्गो पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्नका निम्ति उहाँले अपिल गर्नुभएको छ।
हुन पनि एमालेमा भण्डारीको दलीय सदस्यताबारे विवाद कायमै रहे पनि चीनले उनलाई एमालेको नेताकै हैसियतमा भ्रमण गराइसकेको छ। यद्यपि यो भ्रमण ओलीले रोक्न खोजेको चर्चा चल्दा चीन भ्रमणका क्रममा उनले एमाले र चिनिया कम्युनिस्ट पार्टीबीचको सम्बन्ध अझै अगाडि बढाउने मन्तव्य दिएकी थिइन्, जुन एमाले नेताकै भूमिकामा प्रस्तुत थियो। भण्डारीलाई दक्षिणी छिमेकी भारतको सत्तारूढ दल भारतीय जनता पार्टीले पनि एमाले नेताकै रूपमा निमन्त्रणा पठाइसकेको चर्चा छ। यसले एमाले भित्रको बहस केवल राष्ट्रिय राजनीतिसँग मात्र नजोडिएको भाष्यलाई बल पुर्याइरहेको छ। यसैबीच भण्डारीलाई काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भेट गरेका छन् र उनको सक्रियता सरकार ढाल्ने सम्मको रहेको चर्चा छ। यही कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट भेटघाट सुरु गरेका उनले भण्डारीसँगको भेटसँगै आफ्नो गुटलाई पनि सक्रिय पारेका छन्। आफ्ना गुटका मन्त्री फिर्ता गराउनेसम्मको तयारी गरेको चर्चा चल्दा उनको सक्रियतालाई हल्का रूपमा लिने अवस्था देखिँदैन। उनको सक्रियतामा समेत दक्षिणी छिमेकीकै हात रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
देउवा भन्यो भनेदेखि त्यहाँभित्रको पार्टीभित्रकै एउटा प्रतिपक्ष उहाँ बस्नुहुन्छ, मैले जहाँसम्म बुझेको। अब कुनै छरछिमेकका कुनै नजिकका शक्तिहरूले चाहिँ उहाँलाई प्रमोट गरे पनि हुनसक्छ पछिल्लो दौडधुपलाई। तर अलिकति के छ भनेर भन्दाखेरि देउबाजी भन्दाखेरि अलिकति नैतिक मान्छे हो कि भन्ने कुरो चाहिँ मान्छेले त्यो ढङ्गले चाहिँ महसुस गर्न थालेका छन् है।
मुख्य कुरा त विगतमा ओलीको छवि भारत विरोधी बन्दै आएको छ र यही कारणले भ्रमणको निम्तो नपाएको चर्चा हुँदै आएको थियो। यति मात्र नभई भारत कम्युनिस्ट एकताको पक्षमा नरहेको भाष्य समेत स्थापित छ। एकातिर शेखरको सक्रियतामा दक्षिणी छिमेकीको साथ रहेको चर्चा छ भने अर्कोतिर एमाले र काङ्ग्रेसभित्रै नेतृत्वमाथि प्रहार हुनु साझा समस्याका रूपमा देखिएको छ। यसले दुवै पार्टी फुटको सङ्घारमा त छैनन् भन्ने आशंका जन्माएको छ, जसको पहिलो मारमा एमाले पर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेस समाजवादी पार्टी भएको दावी गर्दै प्रतिस्पर्धी पार्टीमध्ये कंग्रेसको आदर्श र सिद्धान्त सबैभन्दा राम्रो भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा नेपाली कंग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टीको सिद्धान्त र आदर्श अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भएको बताउनुभयो। कंग्रेसको सिद्धान्त र आदर्शलाई देशव्यापी रूपमा बुझाउन आवश्यक रहेको पनि उहाँले उल्लेख गर्नुभयो। कंग्रेस सबैभन्दा पुरानो पार्टी, राम्रो सिद्धान्त, आदर्श, प्रजातान्त्रिक समाजवाद भएको पार्टी भएको उहाँले बताउनुभयो।
पार्टी चाहिँ धेरै हाम्रो पार्टीका लागि आजको जमानामा पार्टीको सिद्धान्त आदर्श धेरै महत्त्वपूर्ण छ। एकातिर प्रतिस्पर्धी पार्टीहरूसित पनि हाम्रो सबभन्दा राम्रो सिद्धान्त छ, हाम्रो आदर्श राम्रो छँदैछ, तर त्यसलाई चाहिँ अझ व्यापक रूपमा चाहिँ प्रचार व्यापक रूपमा बुझाउनु छ, मिडिया लगायत साथीहरू लगायत सम्पूर्ण देशवासीलाई बुझाउनु छ भन्ने एकातिर। अर्कोतिर सबभन्दा पुरानो पार्टी, अत्यन्तै राम्रो हाम्रो सिद्धान्त आदर्श प्रजातान्त्रिक समाजवाद छ, समाजवादी पार्टी हो। त्यसलाई चाहिँ त्यसको चाहिँ शिक्षाहरू।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेस पुरानो र मूल्यहीन भयो भन्ने भाष्यलाई चिर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाली कंग्रेसको मुख्य चुनौती भनेकै पुरानो र थोत्रो खराब हो र मूल्यहीन हो भन्ने कुरालाई चिर्नु रहेको बताउनुभयो। समाजमा स्थापित गर्न खोजिएको कंग्रेस पुरानो भयो भन्ने नकारात्मक भाष्यबाट बाहिर निकाल्न जरुरी रहेको उहाँले बताउनुभयो।
भनेर भन्यौँ। साथीहरूले पैसा पठाइदिनु भयो, बिस्तारै बिस्तारै हुँदै हुँदै आयो। त्यो 60 लाख रुपियाँ हाल्छु भन्ने साथी नआउनु भएको भए त्यो दिन मैले लाइब्रेरी यत्रो बनाउन सक्छु भन्ने बारेमा सोचेर त्यो प्रस्ताव यसरी अगाडि बढाउने सभापतिको लानै सक्दैन थिएँ। 60 लाख रुपियाँ दिन्छु भनेर मेरो हिम्मत बढाउनु भयो, तर त्यो दिनदेखि फर्केर आउनु भएन, एक रुपियाँ पनि दिनु भएन। उहाँले आज कति कार्यक्रम हेरिराख्नु भएको होला, तै पनि मेरो धन्यवाद छ, किनकि त्यो नभएको आँटै आउँदैन थियो। यसरी चाहिँ यो लाइब्रेरी बनाउने कुरा यसरी सुरुवात भएको र यहाँ मञ्चमा आउनुभएको साथीहरू, तल हुनुभएको साथीहरू, यहाँ मैले सम्झाउनुपर्छ हाम्रो इन्जिनियर्स एसोसिएसन, हाम्रो सिडिएनको साथीहरू, हाम्रो त्यसै गरिकन डेमोक्रेटिक डक्टर्स एसोसिएसन, अरू पनि छ, मैले सट्ट सम्झेको, उहाँहरूले संस्थागत रूपमा पनि सहयोग गर्नुभयो, व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभयो, थुप्रै साथी।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले सिंगो नेपाली राजनीतिमा ज्ञानको अभाव भएको बताउनु भएको छ। उहाँले नेपाली राजनीतिमा अहिले अध्ययन भन्दा बाहुबलको प्रयोग बढी हुने गरेको बताउनुभयो।
सांसदहरूकै मानमर्दन हुने गरी प्रतिनिधि सभाबाट सहमति विपरीत गएर संघीय निजामती सेवा विधेयक 2082 पारित भएपछि ठुलै हंगामा मचियो, जसमा सत्ता साझेदार दलहरू बीच नै टकरावको अवस्था सिर्जना भएको थियो। तर अहिले कुलिङ अफ पिरियडमा नेकपा एमाले देखाएको द्वैत चरित्रले सबैलाई हैरान बनाएको छ। एक रिपोर्ट।
संघीय निजामती सेवा विधेयकमा व्यवस्था गरेको कुलिङ अफ पिरियडमा नेकपा एमाले दोहोरो चरित्र देखाएपछि राष्ट्रिय सभामा पनि समस्या उत्पन्न हुने देखिएको छ। सहमतिभन्दा फरक ढङ्गले चलखेल गरी प्रतिनिधि सभाबाट पारित भएको विधेयक छानबिनकै क्रममा हुँदा राष्ट्रिय सभामा एमाले सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएपछि यसको गाँठो झनै जेलिएको हो। राष्ट्रिय सभामा एमालेका प्रमुख सचेतक गोपाल भट्टराई, सांसदहरू सोनाम ग्याल्जेन शेर्पा, इन्दिरा देवी गौतम, सुमित्रा विशी र रुक्मिणी कोइरालाले शुक्रबार संशोधन प्रस्ताव दर्ता गराएका हुन्। प्रमुख सचेतकको नेतृत्वमा एमालेका 5 सांसदले एकमुष्ट संशोधन दर्ता गराएपछि एमाले संसदीय दल नै कुलिङ पिरियड हटाउन चाहेको प्रश्न हुन्छ। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिमा वर्ष दिनभन्दा लामो समय लगाएर सर्वसम्मतिले गत जेठ 2 गते निजामती कर्मचारीले राजीनामा दिएको वा सेवा अवधि सकिएपछि 2 वर्षसम्म निजामती र सरकारी कर्मचारीले अन्यत्र नियुक्त लिन नपाउने गरी कुलिङ अफ पिरियड, जसको नेपाली अर्थ हुन्छ शीतकालीन अवधि वा शान्त अवधि, को प्रावधान राखेर पारित गरिएको थियो। तर त्यही प्रावधानमा केही निश्चित स्वार्थ समूहका लागि बाहेक शब्द थपेर सहमति विपरीत पारित गरियो। समितिका सभापतिदेखि सम्बन्धित मन्त्री र सांसदहरूलाई नै गुमराहमा राखेर पारित गरेको उक्त विधेयकमाथि प्रतिपक्षीले आपत्ति जनाउँदा सत्तामा रहेका काङ्ग्रेस र एमाले एकअर्काप्रति दोषारोपण गर्दै संसदीय विशेष छानबिन समिति गठन गरेका छन्। तर नियतमा नै भाइरस पसेपछि दुर्घटना हुन पुगेको हो।
2 वर्ष चाहिँ तपाईँको के अरे चिसो भएर बस्यो भने तेस्रो वर्षदेखि ऊ तातिन सक्छ भनेको नि। 2 वर्ष त चिसै भएर बसोस्, यहाँबाट छोड्ने बित्तिकै फेरि तातो भएर अर्को ठाउँमा जाने कुरोले गर्दाखेरि चाहिँ गभर्नेन्समा चाहिँ त्यसले असर गरिराखेको छ, असर पारेको छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा यो ब्युरोक्रेसीलाई डेमोक्रेटाइज गर्ने चाहिँ अभियानको साथ यसलाई चाहिँ तपाईँको के अरे सरकारप्रति न्याय व्यवस्थाप्रति लोयल बनाउने चाहिँ अभियान प्रस्तावको साथ र गुड गभर्नेन्सको मुख्य कन्सेप्टभित्र चाहिँ यो चाहिँ चिजहरू आएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ त्यहाँनिर चाहिँ एक्सिडेन्ट भयो, भाइरस पछि भन्नु पर्यो।
समितिबाट पारित भएसँगै शीतकालीन अवधि प्रावधानमा छेडखानी भएपछि ठूलो स्वरमा सभापतिको राजीनामा माग गरेको एमाले अहिले खुलेआम यसको विपक्षमा उभिएर संशोधन प्रस्ताव नै दर्ता गरेपछि राष्ट्रिय सभामा पनि लफडा हुने निश्चित प्राय छ। एकातिर प्रतिनिधि सभाबाट पारित प्रावधानमाथि छानबिन गर्न समिति गठनमा सहमति जनाउने, अर्कोतर्फ त्यही प्रावधान हटाउन राष्ट्रिय सभामा संशोधन प्रस्ताव दर्ता गर्दै एमालेको दोहोरो चरित्र देखिएको छ। राष्ट्रिय सभामा शीतकालीन अवधिबारे एमाले देखाएको चरित्रले काङ्ग्रेसलाई भने झस्काएको छ। भले काङ्ग्रेसको संस्थापन पक्ष यस विषयमा मौन बसे पनि इतर समूहका शेखर कोइरालाले भने एमाले धोका दिएको टिप्पणी गरेका छन्। यता गठन भएको मितिले 21 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यदेश पाएको जीवन परियार नेतृत्वको 7 सदस्यीय समितिले आफ्नो कामलाई तीव्रता दिएको छ। समितिले आइतबार समितिका तत्कालीन सदस्य तथा शिक्षा मन्त्री रघुजी पन्त, मुख्य सचिव एकनारायण अर्याल र प्रधानमन्त्री कार्यालयका कानुन सचिव फणेन्द्र गौतमसँग बयान लिएको छ। सोमबार पनि छानबिन समितिले एमाले, काङ्ग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रमुख सचेतकहरूसँग छलफल गरेको छ।
प्रतिवेदन लेखनदेखि लिएर विधेयकका हरेक बैठकहरूमा उहाँहरूको सहभागिता देखिन्छ। त्यसै गरी हामीले आज मात्रै कानुन मन्त्रालयका पूर्व सचिव भन्नुपर्छ, उहाँ चाहिँ जेठ 27 गते उहाँ चाहिँ रिटायर हुनुभएको अवस्था छ निवृत्ति भरणमा। उहाँसँग पनि आज हामीले त्यति बेला कानुन निर्माणको अथवा अन्तिम बैठकसम्म पनि उहाँ हुनुहुन्थ्यो, त्यसकारण उहाँसँग पनि आज हामीले छलफल गरेका छौँ। र हामीले दुईजना विज्ञ व्यक्तिहरूसँग पनि हामीले अलग अलग समयमा आज एकजना र योभन्दा पहिला पनि एकजना व्यक्तिसँग हामीले छलफल गर्यौँ।
प्रतिनिधि सभाबाट विवादित ढङ्गले पारित भई राष्ट्रिय सभामा पुगेको सङ्घीय निजामती सेवा विधेयकमा रहेको कुलिङ अफ पिरियडको प्रावधान हटाउन सत्तारूढ नेकपा एमाले नै अग्रसर देखिएको छ। एमाले बाहेकका अन्य दलहरू प्रतिनिधि सभाबाट सन्देशसहित पुगेको विधेयकमा रहेको शीतकालीन अवधिको प्रावधान राख्नुपर्ने पक्षमा छन्। यस्तो अवस्थामा एमालेको संशोधन प्रस्ताव पारित नहुन सक्छ। सत्ता सहयात्री काङ्ग्रेसले एमालेलाई छाडेर प्रतिपक्षको साथ दिएमा यही प्रावधानलाई लिएर एमाले र काङ्ग्रेस बीचको दूरी झन बढ्ने देखिन्छ। सरकारका मुख्य सचिव एकनारायण अर्याल र संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सचिवहरूको भिड लगाउँदै कुलिङ अफ पिरियड विरुद्ध खुला लबिङमा उत्रिएका थिए।
राजनीतिक दलका नेतृत्वदेखि संसद पदाधिकारीहरूलाई प्रभावित पार्न खोजेका अर्याल नै अहिले यसको जिम्मा सभापतिले लिनुपर्ने बताइरहेका छन्। उता कर्मचारीहरूको विश्वासमा परेर सचिवालयले तयार पारेको प्रतिवेदन नपढिकन प्रतिनिधि सभाको बैठकमा पेश गर्नु आफ्नो गल्ती भएको स्वीकार गरेका सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संसदका महासचिव पाण्डेमाथि आशंका व्यक्त गरेका छन्। राष्ट्रमाथि नै ठूलो घात हुने काम हुँदा कर्मचारीले राजनीतिज्ञलाई र राजनीतिज्ञले कर्मचारीलाई दोषारोपण गर्दै पन्छिन खोजिरहेका छन्। यो प्रकरण केवल एउटा विधेयकको दफामाथिको विवाद मात्रै होइन, यो संसदीय प्रक्रिया, राजनीतिक इमान्दारी र राष्ट्रिय स्वार्थमाथिको नियोजित प्रहार हो। एकातिर छानबिन समितिमा बसेर सत्य तथ्य खोज्ने नाटक गर्नु र अर्कोतिर राष्ट्रिय सभामा त्यही विवादित प्रावधान हटाउन संशोधन दर्ता गर्नुले एमालेको राजनीतिक नैतिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। कर्मचारी तन्त्रको स्वार्थ समूह र राजनीतिक दलहरूको अपारदर्शी साँठगाँठले कसरी असल शासनको मर्ममाथि प्रहार गर्छ भन्ने यो ज्वलन्त उदाहरण बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रामेछापका एक पुरुषले आफ्नै प्रेमिकाको हत्या गरेका छन्। आफूबाट टाढा हुँदै गएपछि प्रेमिकाको हत्या गरेका ती पुरुषले स्वीकार गरेका छन्। रामेछापको मन्थली नगरपालिका 13 का 37 वर्षीय सन्तोष सुनारले 33 वर्षकी प्रेमिका शर्मिला उप्रेतीको 32 साउनमा बनेपा नगरपालिका 13 साँगामा रहेको भगवान थुम्की सामुदायिक वनमा हत्या गरेका हुन्। सन्तोषलाई प्रहरीले पक्राउ गरेको छ। शर्मिलाको शव आइतबार दिउँसो भगवान थुम्की सामुदायिक जंगलमा कोल्टो अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका सूचना अधिकारी मिनबहादुर घलेले जानकारी दिनुभयो। घलेका अनुसार घुम्न जाउँ भन्दै जंगल लगेपछि सन्तोषले पहिले मन्दिरमा गाडिएको लट्ठीले प्रहार गरेका थिए र त्यसपछि कुर्ताको सल घाँटीमा बाँधेर हत्या गरेका थिए। प्रारम्भिक बयानमा सन्तोषले विवाह गर्न प्रस्ताव गर्दा शर्मिलाले नमानेको र त्यसकै रिसमा हत्या गरेको बताएका छन्। महोत्तरीको महोत्तरी गाउँपालिका 1 पर्साका 28 वर्षीय सनी भनिने विमलेश यादवको हत्याको आरोपमा पक्राउ परेकी युवतीलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले महोत्तरीको बलवा नगरपालिका वडा नम्बर 7 बनौटाकी 24 वर्षीय जुली झालाई आज बिहान पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। शनिबार राति विमलेशलाई जनकपुरको होटल एसपी एन्ड गेस्ट हाउसमा छुरा प्रहार गरी एक तलाबाट खसालेको आरोप झामाथि छ। विमलेशको आइतबार बिहान प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको थियो। शनिबार राति विमलेश र जुली होटलभित्र गएको त्यसको करिब 5 घण्टापछि अर्थात् आइतबार बिहान 2:57 विमलेश नग्न र रक्ताम्य अवस्थामा होटलको पहिलो तलाबाट खसेको र लगत्तै जुली तल ओर्लेर भागेको दृश्य सीसीटीभी फुटेजमा कैद भएको आधारमा प्रहरीले जुलीलाई आइतबार दिउँसो पक्राउ गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्व सम्हालिरहेका राजेन्द्र लिङ्देनका एकपछि अर्को कदमले उनी विरुद्ध पार्टीभित्रै मोर्चाबन्दी सुरु भएको छ। प्रभावशाली नेताहरूमाथि नै धमाधम कारवाही गर्न थालेपछि उनीसँग नेताहरू असन्तुष्ट बनेका हुन्। अध्यक्ष लिङ्देन कठोर बन्दै अघि बढेपछि राप्रपाभित्र देखिएको अन्तर्विरोधमा विभिन्न नेताहरूले आफ्नो समीकरण बनाउन थालेका छन्। एक रिपोर्ट।
कान्तिपथ स्थित निर्वाचन आयोग धाउनु राष्ट्रिय प्रजातन्त्र पार्टी इतर समूहका नेताहरूको लगभग दैनिकी बनेको छ। नेतृत्वले स्वेच्छाचारी ढङ्गबाट पार्टी सञ्चालन गरिरहेको भन्दै दिनहुँ जसो पार्टीका पदाधिकारीहरू आयोगमा हार गुहार गर्न पुगिरहेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री द्वय धवल शमशेर राणा र कुन्ती शाही तथा नेता प्रकाश चन्द्र लोहनी जस्ता राप्रपाका प्रभावशाली व्यक्तिहरू अध्यक्ष राजेन्द्र लिङ्देनको कार्यशैली विरुद्ध निर्वाचन आयोगको ढोका ढकढकाउन पुगेका हुन्। असार 29 गते आफूहरूलाई दिएको जिम्मेवारीबाट विधान विपरीत हटाएको भन्दै लौरो टेकेरै अनुशासन समितिका अध्यक्ष रहेका पार्टी संस्थापन कालदेखिका 86 वर्षीय नेता नवराज सुवेदी र प्रवक्ताको जिम्मेवारीमा रहेका सगुन सुन्दर लावती निर्वाचन आयोग पुगेका थिए।
अहिले फेरि मनोनित उपाध्यक्ष मुकुन्द श्याम गिरी पनि न्याय माग्दै आयोग पुगेका छन्। उपाध्यक्ष गिरीमाथिको कारबाहीको विरोधमा विज्ञप्ति जारी गर्दै वरिष्ठ उपाध्यक्ष र महामन्त्री द्वयले गिरीमाथिको कारबाही फिर्ता लिएर पूर्ववत जिम्मेवारीमा फर्काउन माग गरेका छन्। अध्यक्ष लिङ्देनले नै मनोनित गरेका गिरीलाई उनैले राजनीतिक छवि धमिलो पार्ने गरी उपाध्यक्ष र केन्द्रीय सदस्य समेत नरहने गरी पदबाट हटाएपछि आफ्नो जीवनभरको लगानी खेर गएको गिरी बताउँछन्।
र मेरो जीवनभरिको पार्टीप्रतिको लगानीलाई उहाँले धुमिल गर्न खोजेको कारणले गर्दा म आज निर्वाचन आयोगमा म प्रति गरेको अन्यायका बावजुद यहाँ निवेदन लिएर आएको छु। र मेरो आग्रह के छ भने पार्टीको नेतृत्व अथवा पार्टीका अध्यक्षले यसरी गरिएका सम्पूर्ण कारवाहीहरू विधानत नभएका कारणले विधिवत हुनुपर्छ र प्रक्रिया नमिलेका कुराहरूमा उहाँले सुधार्नुपर्छ र पार्टीमा एकता कायम गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
साउन 1 गते बिहिबार गिरीसहित वरिष्ठ उपाध्यक्ष पाण्डे, महामन्त्री द्वय डाक्टर राणा र शाहीले अध्यक्ष लिङ्देनलाई लक्षित गर्दै पार्टीभित्र विधान विपरीतका काम कारवाही भइरहेको उल्लेख गरेर विज्ञप्ति निकालेका थिए। आफैले मनोनित गरेको व्यक्ति आफू विरुद्ध उत्रिएपछि महाधिवेशनमा सघाएका गिरीलाई लिङ्देनले विज्ञप्ति निकालेको भोलिपल्टै जिम्मेवारीबाट हटाएका थिए। त्यसको विरोधमा कर्णालीबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरू र प्रदेशका नेताहरूले पनि विज्ञप्ति निकालेर असहमति जनाएका छन्। यता अध्यक्ष लिङ्देन भने निष्ठाको रक्षाका लागि कठोर बन्ने समय आएको बताइरहेका छन्। पार्टीको नीति र सिद्धान्त विपरीत बोल्न र लेख्न बन्देज लगाउने निर्णय समेत गरेको राप्रपाले अझै निर्मम बनेर अघि बढ्ने संकेत देखाएको छ। बोल्न र लेख्न प्रतिबन्ध लगाएका अध्यक्ष लिङ्देनले नेतृत्व मन नपरेको भए महाधिवेशनसम्म कुर्न र विचारै नमिले आफ्नो बाटो तताउन चेतावनी नै दिएका छन्। राप्रपामा कमल थापाको विरासतलाई भत्काउँदै नेतृत्वमा आएका लिङ्देन नवयुवाहरूको साथमा पार्टीलाई नयाँ स्वरूप दिन चाहन्छन्। तर थापालाई परास्त गर्न साथ र सहयोग गरेका प्रभावशाली नेताहरूलाई नै अध्यक्षले नजरअन्दाज गरेर अघि बढ्दा पार्टीभित्र द्वन्द्वकै अवस्था सिर्जना भएको छ। उनले महामन्त्री राणालाई अस्पतालमा उपचारत भएकै बेलामा सङ्गठन विभाग प्रमुखबाट हटाएका थिए, जसपछि उनीहरूको सम्बन्धमा तिक्तता बढेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीकै सहयोगमा झापाबाट सांसद बनेका लिङ्देनले पार्टीको राजनीतिमा पनि ओलीकै सिको गर्दै आफू विरुद्ध बोल्नेमाथि कारबाहीको डन्डा चलाएर ठेगान लगाउने रणनीति अपनाइरहेको देखिन्छ। वैकल्पिक शक्ति निर्माण गरेर ठूलो पार्टी बनाउने उद्देश्य बोकेका लिङ्देनले पुराना पार्टीकै शैली अपनाउँदा उनलाई तानाशाहको आरोप लागिरहेको छ। पार्टी स्पष्ट रूपमा दुई धारमा विभाजित भइरहँदा राप्रपालाई नयाँ उचाइमा पुर्याउने उद्देश्यले प्रवेश गरेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने गुमनाम जस्तै छन्। पार्टीको महाधिवेशन मुखैमा आइसकेकाले संस्थापन वा इतरतिर खुल्न नसकेका मिश्र उचित समयको प्रतीक्षामा देखिन्छन्। उनको साथले महाधिवेशनमा पार्न सक्ने प्रभावको लेखाजोखा दुवै पक्षले गरिरहेका छन्।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंले हिजो च्यासलमा सौहार्दपूर्वक वातावरण बनेको दावी गरे, तर 24 घण्टा बित्न नपाउँदै उक्त दावी आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा विफल भएको छ। एक रिपोर्ट। विधान महाधिवेशनमै एक अर्कालाई रोक्न अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रयास विफल भएसँगै अब एमालेको आन्तरिक राजनीति कसरी अघि बढ्छ भन्ने चासोपूर्वक हेरिएको छ। तत्कालका लागि एमालेमा विस्फोट ठरे पनि पूर्व राष्ट्रपति भण्डारीको आगमनले अन्तरसङ्घर्षको बीजारोपण गराएको छ। यसले अब पार्टी सञ्चालन, भावी रणनीतिदेखि सत्ता सञ्चालनमा समेत यी दुई बीचको अन्तरसङ्घर्ष चर्किने पक्का छ। आइतबार पार्टी कार्यालय च्यासलमा 2 घण्टा 1 to 1 भेट गरेका विद्या ओलीको सहमति केन्द्रीय कमिटिको बैठकसम्म पुग्दा खण्डित हुन पुगेको छ। केन्द्रीय कमिटिको बैठकमा विद्या र उनी पक्षका नेताप्रति ओली निर्मम ढंगले प्रस्तुत मात्र भएनन् कि नेताहरूलाई कारबाहीको चेतावनी समेत दिन भ्याए। उनले विद्या भण्डारी एमालेको अध्यक्ष बन्न नसक्ने ठोकुवा गर्दै पार्टीमा विभाजनकारी तत्त्वको आरोप समेत लगाए, जसले एमाले भित्रको ध्रुवीकरणलाई झनै प्रस्ट्याएको छ। यति मात्र होइन, अध्यक्ष ओलीले घुमाउरो शैलीमा विद्याको सक्रियताप्रति सचेत हुन नेताहरूलाई आग्रह गरे। अझ नेताहरूलाई विद्याको प्रवक्ता नबन्न चेतावनी दिँदै ओलीले पूर्व राष्ट्रपतिको गरिमामाथि पार्टीका शीर्ष नेताहरूले नै राजनीतिकरण गरेको आरोप लगाए। त्यस्ता कदम नरोकिए विद्यामाथि मात्र होइन, उनी निकट नेताहरूमाथि समेत निर्मम बन्ने संकेत ओलीले गरेका छन्। तैपनि एमालेका केही नेताहरू भने आन्तरिक राजनीतिको यो सङ्घर्षलाई बाहिर सामान्य देखाउने प्रयास गरिरहेका छन्।
सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। अहिले नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ, नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सलबलाइरहेका छन् भन्नेदेखि लिएर गभर्मेन्टले गरिरहेका कामहरू, त्यसपछि आएर चाहिँ विधान अधिवेशनको तयारीका सन्दर्भमा उहाँहरूले एकअर्कामा अत्यन्त खुल्ला खुलस्त ढङ्गले छलफल गर्नुभएको, हाम्रा बीचमा धेरै मतभेदहरू केही पनि छैनन् भनेर भन्नुभएको छ।
विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण भए तापनि पार्टीभित्र उनको बढ्दो सक्रियता रोक्ने ओलीको रणनीति प्रष्ट देखिन्छ। आगामी भदौमा हुने विधान महाधिवेशनको द्वार दुवैका लागि खुले पनि उक्त थलोलाई आआफ्नो पक्षमा पार्ने सङ्घर्षमा यी दुवै नेता अघि बढ्दैछन्। अहिले पार्टीका हरेक बैठकका छलफल झ्यालबाट चिहाउनु पर्ने अवस्थामा रहेकी विद्या विधान महाधिवेशनमा प्रवेश गर्दा पनि अतिथिको रूपमा भित्रिनुपर्ने बाध्यतामा छिन्। विद्याको सक्रियताले छटपटिएका ओलीले त्यहाँ जाने बाटो नै बन्द गरिदिएमा देशभरका प्रतिनिधि भेट्ने उनको अवसर गुम्न सक्छ। त्यति मात्र होइन, कंग्रेसकै साथमा 84सम्मै सत्ता सहयात्रा गर्ने अठोट गरेका ओलीले विद्या पक्षकै नेतालाई मन्त्री पदको अवसर दिएर उनकै पक्षमा खुल्नबाट वञ्चित गराई विद्यामाथि एकपछि अर्को दबाव सिर्जना नगर्लान् भन्न पनि सकिन्न। त्यसो त पार्टीको अनुशासन नमान्नेलाई भीम रावल बनाउने ओलीको चेतावनीपछि विद्या पक्षका नेताहरू अहिले हच्किएका छन्। फलत विद्या निकट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ नै अहिलेको आन्तरिक सङ्घर्षमा भूमिकाविहीन जस्ता देखिए। आफ्नै नेताहरू पक्षमा खुल्न डराएपछि अहिले विद्या केही दबावमा छिन्, तर आफ्नो प्रतिष्ठालाई समेत दाउमा राखेर सक्रिय राजनीतिमा होमिएकी विद्या यसै चुप लाग्ने अवस्था छैन। जसरी हुन्छ एमालेमा आफ्नो पकड जमाउन उनले सत्ता फेरबदलकै खेल रच्न सक्ने र ओलीलाई दबावमा राख्ने अस्त्र प्रयोग नगर्ने भन्न पनि सकिन्न। यसै सन्दर्भमा उनले केही दिनअघि मात्रै कंग्रेस नेता डाक्टर शेखर कोइरालादेखि प्रतिपक्षी दल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग समेत भेटेकी थिइन्। विद्याले आफ्नो सक्रियता मदन भण्डारीसँग सम्बन्धित कार्यक्रमहरू मार्फत बढाइरहेकी छन्। एक अर्कालाई बढाउँदै पार्टीमा पकड जमाउने रणनीतिमा रहेका यी दुई नेताको भिडन्तले एमालेमा कस्तो रूप लिएला?
कुनै सिस्टमेटिक ढङ्गले पार्टी नचलाएपछि त प्रतिपक्ष त त्यहीँ जन्मिन्छ। त्यो प्रतिपक्ष जन्मिएपछि त के हुन्छ भने त्यो अब आफैभित्र चाहिँ दुश्मन त त्यहीँ बाहिर हुनु पर्यो, त्यो किन जानु पर्यो? अनि यो खालको खेल हुन थालिसकेपछि त यो प्रतिपक्ष नै आफैभित्र हुनिसकेपछि त सङ्कट त गहिरिएर जाने नै भइहाल्यो नि त यो त।
हुन त विद्यालाई काउन्टर दिन ओलीले 84 अघि देउवाकै साथ लिएर संविधान संशोधन गरी पूर्व राष्ट्रपतिको हैसियतमा विद्यालाई रोक्ने कानुन ल्याउन सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। एकातिर पार्टी र सत्ताको बागडोर सम्हालेका अध्यक्ष ओली संस्थागत शक्तिको प्रयोग गरी भण्डारीलाई किनारा लगाउन खोज्दैछन् भने अर्कोतिर मदन भण्डारीको लिगेसी र पूर्व राष्ट्रपतिको छविलाई अस्त्र बनाएर विद्या आफ्नो राजनैतिक पुनरागमन सुनिश्चित गर्न कुनै पनि कदम चाल्न तयार देखिन्छन्। यो लडाईँ अब दुई नेताको व्यक्तिगत टक्रामा मात्र सीमित हुने छैन, बरु नेकपा एमालेको भविष्य, नेतृत्व र शक्ति संरचनाको निर्धारण गर्ने निर्णायक मोडमा पुगेको छ। आगामी दिनमा यो सङ्घर्षले कि त पार्टीभित्र नयाँ शक्ति सन्तुलन निर्माण गर्नेछ कि त यसलाई विभाजनको सङ्घारमा पुर्याउने निश्चित छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिकलाई स्थानीय तहमै गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्री बनेको वर्ष दिन पुगेको अवसरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले स्थानीय तहमै गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालहरूको निर्माण तथा सञ्चालनलाई तीव्रता दिएको बताउनुभयो। यसलाई व्यवस्थित गर्न स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण तथा सेवा सञ्चालन सम्बन्धी कार्यविधि 2075 दोस्रो संशोधन 2081 र आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 जारी गरिएको बताउनुभयो।
राष्ट्रिय कार्यक्रमका रूपमा सञ्चालन गर्न व्यवस्था मिलाइएको छ। सबै स्थानीय तहमा स्क्रिनिङ तथा सचेतना अभियानका लागि आवश्यक स्रोत व्यवस्थापन गरिएको छ।
सम्पूर्ण गैर सरकारी संस्था, स्वयंसेवी संस्थाहरूलाई समेत यसमा आबद्ध गरेर यो अभियानलाई व्यापक ढङ्गबाट अगाडि बढाइएको छ। डेङ्गु नियन्त्रण देशमा हरेक वर्ष धेरै जनधनको क्षति गराउने महामारी डेङ्गु नियन्त्रणका लागि साउनदेखि असोज महिनासम्मै खोज र नष्ट गर अभियानलाई केन्द्रमा राखेर श्रावण महिनालाई डेङ्गु सचेतना महिना घोषणा गरी राष्ट्रिय अभियान सुरु गरिएको छ। एचपीभी खोप 10 देखि 14 वर्षका 14,61,654 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध निशुल्क खोप प्रदान गरिएको छ।
मन्त्री पौडेलले पाठेघरको मुखको क्यान्सरबाट किशोरीहरूलाई जोगाउन राष्ट्रव्यापी रूपमा ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप अभियान सफलतापूर्वक सम्पन्न गरिएको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताउनु भएको छ। मन्त्री बनेको एक वर्ष पूरा भएको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले लामो समयदेखि समस्याका रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताउनु भएको हो। उहाँले रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको जानकारी दिनुभयो। यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा गरिएको उहाँले बताउनुभयो।
गर्नका लागि खरिद भएको तर प्रयोगमा आउन नसकी थन्किएर बसेका खाद्य गुणस्तर परीक्षण गर्ने 4वटा मोबाइल भ्यान सञ्चालनमा आएका छन्। यसमार्फत काठमाडौँ उपत्यका एवं उपत्यका बाहिर विशेष गरी पूर्वको विराटनगर र पश्चिमको धनगढीमा राखी त्यहाँबाट खाद्य वस्तुको स्थलगत गुणस्तर परीक्षण भई उपभोक्ताले गुणस्तरीय खाद्य पदार्थ उपभोग गर्ने वातावरण तयार भएको छ। नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्न प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल ज्यूको अध्यक्षतामा उच्चस्तरीय कार्यदल गठन गरी कार्य भइरहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
मन्त्री अधिकारीले कृषि उत्पादकत्व वृद्धि, आधुनिकीकरण, बजारीकरण र किसानको जीवनस्तर सुधारलाई प्रमुख प्राथमिकतामा राखी कार्य गर्दै आएको उल्लेख गर्नुभएको छ।
अब आर्थिक समाचार। हिजो सामान्य बढेको शेयर बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.76 अङ्कले बढेर 2892.72 बिन्दुमा पुगेको छ। शेयर बजार लगातार पाँचौं कारोबार दिन बढेको हो। यससँगै नेप्से झन्डै 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। गएको भदौ 9 गते नेप्से 2892 बिन्दुमा झरेको रहेको थियो। आज सबै समूहको सेयर बढेकोमा माइक्रो फाइनान्स समूहको सेयर 1.93, अन्य समूहको सेयर 1.84% उकालो लागेको छ। आज 3 Star Hydro Power, Trade Tower, Sunbeam Energy कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन ग्रिन विकास बैङ्क र सप्तकोशी विकास बैङ्कको सेयर 10%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने उल्लेख्य घटेको छ। हिजो 11 महिना यताकै उच्च 21 अर्ब 46 करोडको कारोबार भएकोमा आज 311वटा कम्पनीका 3 करोड 56 लाख किता सेयर 16 अर्ब 32 करोड रुपैयाँमा किनबेच भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ कंग्रेस र एमालेको कलहले सरकारको गति सुस्त, कार्ययोजना दिनुको साटो पद जाने त्रासमा मन्त्री, संसद बन्धक बनाउँदा पनि विपक्षसँग भएन संवाद।
प्यासलको सहमति विरुद्ध केन्द्रीय कमिटिमा एमाले अध्यक्ष ओलीको टिप्पणी, विद्या गुटको प्रवक्ता बन्नेमाथि कारबाहीको चेतावनी, चाक्सीबारीमा कंग्रेसका 7 नेताको अर्थपूर्ण भेट।
सच्याउनुको साटो कुलिङ पिरियडको व्यवस्था नै हटाउन एमालेको कसरत, राष्ट्रिय सभामा 5 सांसदको संशोधन, भूमि विधेयक सच्याउन कंग्रेसको तीव्र दबाव।
बंगलादेशमा वायुसेनाको विमान विद्यालय परिसरमा खसेर दुर्घटना हुँदा 19 जनाको मृत्यु, 164 घाइते, भोलि राष्ट्रिय शोकको घोषणा।
र साफ अन्डर 20 महिला च्याम्पियनसिपको निर्णायक खेलमा नेपाल र बङ्गलादेश बीचको खेल जारी। नेपाललाई जित्नै पर्ने दबाव, बङ्गलादेशलाई बराबरी गरे मात्रै पुग्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।